ल गाइस, हामी फाइनली तिलिचो तालमा पुगिसकेका छौँ। धेरै सङ्घर्षपछि हाम्रो चाहिँ नि आज तिलिचो तालको यात्रा है। हामी डे कति छ अरे यार, आज कति दिन हो? डे 3 मर्निङ होइन, तेस्रो दिनको बिहान हामी तिलिचो तालमा पुग्यौँ। यहाँ चाहिँ नि हुन्छ नि यति मनोरम दृश्य देख्न सक्छौँ कि यतापट्टि हिमाल, यस्तो राम्रो ठाउँ छ कि आम्मामा। यहाँ पुगिसकेपछि हामीले जति पनि बाटोमा हामीलाई भएको चाहिने जुन थकान थियो, जुन अप्ठ्यारो थियो, जुन अल्टिट्युड प्रब्लम थियो, त्यो सबै नै गए जस्तो फिल भइरहेछ। एकदमै रमाइलो ठाउँ रहेछ, नाइस प्लेस। अहिले हामी अब तिलिचो लेक घुमेर फर्किने क्रममा छौँ। यहाँ साथीहरू पनि भ्लग बनाउँदैछन्। केटाहरू चाहिँ मुख छोपेर नदेखिने गरी राखिरहेछन्। उतापट्टि भ्यू हेर्दाखेरि चाहिँ एकदम हुन्छ नि, यति दामी देखिरहेछ। एकदम रमाइलो छ, माहौल खतरा छ। बाटो फेरि अब अफरोड लागु भइसक्यो। अलिकति उकालो अलिकति ओह्रालो, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै तिलिचो लेकको हामीले चाहिँ नि हुन्छ नि भ्यू हेरिसके पश्चात अब चाहिँ हामी यात्रामा अगाडि बढिसक्यो है त। ल केटाहरू जाउँ। एकदमै राम्रो भ्यू छ, दाइले पनि बनाइराख्नु भएको छ। ल त यताबाट नि आयो है video.
Hello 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 my brother, हाम्रै रुममेट हुनुहुन्छ ब्रदर, my brother.
Hello hello hello.
अरू भाइहरू पनि फोटो एकदम बढिया बढिया, एकदम एकदम एकदम।
के छ नि? यो चाहिँ के छ नेपाल है दाइ?
ल त्यति हो, अब योभन्दा धेरै फोटो खिचेन, लास्ट हो।
भ्यू त दामी रहेछ नि होइन? लास्टै हो लगभग हो।
हाम्रो साथीहरू आइरहनु छ। कतिको रमाइलो भयो त तिलिचो लेकमा? अलिकति दुई शब्द बोलिदिनु होला।
एकदमै रमाइलो भयो दाइ, एकदमै रमाइलो भयो। तपाईँको चाहिँ अब आउँदाखेरि अलिकति उतार चढाव त भइहाल्छ नि होइन, अलिकति सास फुल्ने जस्तो भएको थियो यहाँ, अलिक गाह्रो फिल भए जस्तो भएको थियो।
हो, उचाइमा छ नि त, हामी 5000 मिटर, लगभग 5000 मिटर उचाइ छ।
लगभग 5000 हो। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो जस्तो भएको थियो। जब तालमा पुग्यो नि त्यसपछि त एक किसिमको छुट्टै आनन्द हो।
बिर्स्यो सबै दुःख सुख बिर्स्यो।
सबै ल ल एकदम दाइ है।
ल हस्, thank you so much.
चाहिँ हामी 22 घुम्तीमा हिँडिरहेछौँ। यो 22 घुम्ती होइन है? हो होइन? ल 22 घुम्तीमै छौँ हामी पनि। दाइले पनि भिडियो बनाइराख्नु भएको रहेछ, मैले पनि बनाइरहेको छु। यहाँ चाहिँ यहाँ माथि चढ्दाखेरि अलिकति गाह्रो हुने, तल चढ्दाखेरि झर्दाखेरि नि अलिअलि गाह्रो फिल हुने। यो चाहिँ 22 घुम्ती भनेको यही हो, तिलिचो चढ्दाखेरि।
ल ल बिस्तारै है।
ल ठिक छ नि है। यो चाहिँ 22 घुम्ती है, यहाँ 22वटा घुम्तीहरू छ। अनि बिहान चढ्दाखेरि चाहिँ अलिअलि गाह्रो फिल भएको थियो, अहिले झर्दाखेरि चाहिँ रमाइलो भइरहेछ।